नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपाल ट्रक यातायात व्यवसायी महासंघद्वारा तोकिएको भन्दा बढी भार बोकेर सञ्चालन गरेको अवस्थाप्रति गम्भीर ध्यानाकर्षण। वैदेशिक रोजगारी सम्बन्धी सबै विज्ञापनहरू नयाँ व्यवस्था अनुसार अनलाइनमा अपलोड नगरेमा अपूर्ण ठहरिने। महाकाली नदीमा पानीको जलसतह खतराभन्दा माथि। कुलिङ पिरियड प्रतिवेदनबारे नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्ने रामहरि खतिवडाको भनाई। एन्फा U16 youth लिगमा चर्च बोइज युनाइटेडको जित। पाकिस्तानलाई गोप्य सूचना दिएको आरोपमा भारतमा एकजना रक्षा कर्मचारी पक्राउ। समाचार सविस्तार। सडक र पुल संरचनामा क्षति र दुर्घटनाको जोखिम बढ्दै गएको भन्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघले अधिक भारवाहनमा नियन्त्रण गर्न सरकारलाई कडाइका साथ कार्यान्वयन गर्न आग्रह गरेको छ। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाको नेतृत्वमा भएको टोलीले बागमती प्रदेश राजमार्ग सुरक्षा कार्यान्वयन रामनगर र चितवनका प्रमुख जिल्ला अधिकारीहरूलाई छुट्टा छुट्टै पत्र बुझाउँदै हाल ट्रकहरूले तोकिएको भन्दा बढी भार बोकेर सञ्चालन गरिरहेको अवस्थाप्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। पत्रमा उल्लेख भए अनुसार स्वदेशी तथा विदेशी ट्रकहरूमध्ये कानुनी सीमा नाघेर अत्याधिक भार वहन गरिरहेका छन्, जसका कारण पुल र सडक संरचना कमजोर बन्नुका साथै दुर्घटनाको जोखिम समेत उच्च बनेको महासंघको निष्कर्ष छ। महासचिव बानियाले रामनगर स्थित तौलपुर मार्फत नियमित रूपमा चेक जाँच भइरहे पनि अधिकतम 1500 रुपियाँ जरिवाना तिरेर नियोजित रूपमा ट्रकहरू बारम्बार ओभरलोड गर्दै आएको बताउँदै यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्न कडाई गर्नुपर्ने धारणा राखेका छन्। उनले मापदण्डभन्दा बढी भार बोकेका सवारी साधनहरूलाई निर्देशिका 2074 बमोजिम अनलोड गराई सोही ट्रकलाई यातायात कार्यालयमा चलान गर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। महासंघको भनाइमा हालको 500 देखि 1500 रुपियाँसम्मको जरिवाना प्रभावकारी छैन, जसले गर्दा ट्रक व्यवसायीहरू नियतवश पटक पटक अत्याधिक भार वहन गरिरहेका छन्। महासंघले केही समय अघि गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र नेपाल प्रहरीलाई पत्राचार गर्दै यथाशीघ्र कडा नीति कार्यान्वयनको माग समेत गरेको छ। महासंघको प्रस्ताव अनुसार यदि अत्याधिक भार वहन गर्ने ट्रकहरूबाट सामान अनिवार्य रूपमा अनलोड गराई ट्रकलाई यातायात कार्यालयमा चलान गर्ने व्यवस्था लागू गरियो भने यस्ता अनियमितता नियन्त्रणमा आउने विश्वास लिइएको छ। चितवनमा सञ्चालनमा रहेका मालवाहक ट्रकहरूमा यस्ता समस्या देखिएको भन्दै महासंघले प्रदेशभित्रका सम्पूर्ण सडक मार्गहरूमा ट्राफिक प्रहरी र प्रशासनसँग विशेष सहकार्यको अपेक्षा राखेको छ। यता बागमती प्रदेश राजमार्ग सुरक्षा प्रहरी उपरीक्षक अरुण पौडेल र चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले महासंघको माग र सुझावप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै समस्या समाधानका लागि आवश्यक कदम चालिने प्रतिबद्धता जनाएका छन्। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले वैदेशिक रोजगार सम्बन्धी सबै विज्ञापनहरू अनिवार्य रूपमा श्रम संसार रोजगार पोर्टल www.shramsansar.gov.np र श्रम संसार एप मार्फत अनलाइन प्रकाशन गर्नुपर्ने व्यवस्था लागू गरेको छ। विभागले सूचना जारी गर्दै वैदेशिक रोजगार ऐन 2064 को दफा 22 को 3 र वैदेशिक रोजगार नियमावली 2064 को नियम 7 अनुसार आवश्यक विवरण खुलाई राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्ने व्यवस्था यथावत रहने, तर उक्त विज्ञापन अब श्रम संसार पोर्टलमा समेत राख्नुपर्ने उल्लेख गरेको छ। विज्ञापन पत्रिकामा मात्रै प्रकाशित हुँदा नागरिक एप मार्फत जानकारी पाउन नसकिने भएकाले अनलाइन प्रकाशनलाई अनिवार्य बनाइएको हो। विभागले सबै वैदेशिक रोजगार व्यवसायीहरूलाई वैदेशिक रोजगारका लागि कामदार पठाउन विज्ञापन प्रकाशन गर्दा श्रम संसार पोर्टल वा एपमा अपलोड गर्न र सम्पूर्ण विवरण समेट्न सूचित समेत गरेको छ। नयाँ व्यवस्था अनुसार अनलाइनमा विज्ञापन अपलोड गरेमा अपूर्ण ठहरिने र नियम अनुसार कारवाही गरिने विभागले चेतावनी दिएको छ। सरकारले श्रम संचार पोर्टललाई नागरिक एपसँग समन्वय गरी सञ्चालनमा ल्याएपछि उक्त एपबाट समेत नागरिकहरूले सजिलै विज्ञापन हेर्न सक्ने व्यवस्था मिलाइएको विभागले जनाएको छ। महाकाली नदीमा पानीको जलसतह खतराभन्दा माथि पुगेको छ। खतराको तह पार भएपछि अहिले शारदा ब्यारेजमा चार पाङ्ग्रे यातायातका साधन आवागमन रोक लगाइएको छ। नदीमा पानीको बहाव बढेर खतराको सतह नाघेपछि मंगलबार बिहानदेखि नै चार पाङ्ग्रे साधनको आवागमन रोक लगाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपीका अनुसार मंगलबार बिहान पानीको सतह बढेर 1,24,000 क्युसेक पुगेपछि सवारी साधन आवागमन बन्द गरिएको जानकारी दिए। महाकाली नदीमा पानीको सतह 1 लाख क्युसेक पुगेपछि खतरा मानिन्छ। तराईमा ठूलो वर्षा नभए पनि पहाडी क्षेत्रमा निरन्तर वर्षा हुँदा महाकालीमा जलसतह बढेको हो। 2080मा संसदमा दर्ता भएको विधेयकमा अवकाश प्राप्त सचिव तथा महासचिवहरूले नेपाल सरकारको स्वीकृति बिना अन्य नियुक्ति लिन नपाउने गरी कुलिङ अफ पिरियडको व्यवस्था राखिएको थियो। तर राज्य व्यवस्था समितिबाट पारित भई प्रतिनिधि सभामा पुग्दा विधेयकको दफा 82को 4मा बाहेक शब्द थपेर यो प्रावधानलाई निष्क्रिय बनाइएको थियो। यही शब्द कसले र कसरी थप्यो भन्नेबारे विवाद चर्किएपछि 23 असारमा संसदीय विरोध छानबिन समिति गठन गरिएको थियो। संघीय निजामती सेवा विधेयकमा अवकाश प्राप्त उच्च पदस्थ कर्मचारीका लागि राखिएको कुलिङ अफ पिरियडलाई निस्तेज पार्ने गरी शब्द घुसाइएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले आफ्नो प्रतिवेदनलाई सर्वसहमतिले टुङ्गो लगाएको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा गठित समितिले 2 दिन लामो लगातारको बैठकपछि मंगलबार बिहानै तयार पारिएको प्रतिवेदनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई मुख्य रूपमा जिम्मेवार ठहराएको छ। प्रतिवेदनमा सभापति खतिवडाले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको निष्कर्ष निकाल्दै उनलाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार बनाउन सिफारिस गरिएको छ। त्यसैगरी समितिको प्रतिवेदनले मुख्य सचिव अर्यालको नाम उल्लेख नगरी नेपाल सरकारका मुख्य सचिवको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। कुलिङ पिरियडको प्रावधान हटाउन विभिन्न चरणमा लबिङ गरिएको र अप्रत्यक्ष दबाब दिएको भन्दै उनको व्यवहारलाई पदीय आचरण अनुकूल मान्न नसकिने ठहर गरिएको छ। मुख्य सचिवसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, कानुन मन्त्रालयका तत्कालीन सचिव र प्रधानमन्त्री कार्यालयका कानुन सचिवले पनि पदीय आचरण अनुसार काम नगरेको प्रतिवेदनमा उल्लेख छ। कर्मचारीहरूको हकमा कानुन बमोजिम कारवाही हुनुपर्ने सिफारिस गरिएको छ। छानबिन समितिको निष्कर्षबारे राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले आफूले प्रतिवेदन हेरेपछि र पार्टी नेतृत्वसँग सल्लाह गरेपछि मात्रै कुनै निर्णय लिने बताएका छन्। एन्फा U16 youth लिगमा चर्च बोइज युनाइटेडले जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा चर्च बोइजले हिमालय शेर्पा क्लबलाई 2-0ले पराजित गरेको हो। यो सँगै 11 खेलमा 20 अङ्क जोडेको चर्च बोइज छैटौं स्थानमा कायम छ। पराजित हिमालयन शेर्पा समान खेलबाट 14 अङ्कका साथ नौौं स्थानमा छ। चर्च बोइजलाई जित दिलाउन सुसन थापा मगर र सुनिल दङ्गालले गोल गरे। राजस्थान स्थित जैसलमेरको पोखरण फिल्ड फायरिङ रेन्जका एकजना कर्मचारी पक्राउ परेका छन्। भारतको रक्षा अनुसन्धान तथा विकास संगठन DRDO को गेस्ट हाउसका व्यवस्थापक महेन्द्र प्रसादलाई जासुसीको शङ्कामा पक्राउ गरिएको हो। उत्तराखण्डको अल्मोडाका बासिन्दा प्रसादलाई सोमबार राति पक्राउ गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। इन्डियन एक्सप्रेसका अनुसार यो स्थान भारतीय रक्षा विशेषज्ञहरू र वैज्ञानिकहरूले बारम्बार भ्रमण गर्ने अति संवेदनशील क्षेत्र हो। जैसलमेर प्रहरीले पक्राउ परेका प्रसादलाई मंगलबार थप अनुसन्धानका लागि संयुक्त जाँच समितिलाई हस्तान्तरण गरिने जनाइएको छ। प्रारम्भिक जानकारी अनुसार महेन्द्र प्रसादले पाकिस्तानलाई संवेदनशील जानकारी दिएको आशंका गरिएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।